तर सिमोनले देख्न सक्थे त्यो स्त्रीलाई। अनि त्यहाँ पापी स्त्री, खराब चरित्र भएको स्त्री, नराम्रो स्त्री, अप्रिय स्त्री, घृणित अवहेलित स्त्री सबैले देख्न सक्छ। सिमोनले देखे अवश्य पनि, त्यही भएर उनले भने। सिमोनले के देखे त्यो स्त्रीलाई हेर्दा? पापी, तुच्छ, घृणित स्त्री। तर कस्तो अचम्म लाग्दो कुरा, येशूले पनि देख्नुभयो, उहाँले पनि पापी देख्नुभयो, उहाँले पनि तुच्छ देख्नुभयो, घृणित देख्नुभयो। तर फरक यहाँ थियो, उहाँले पश्चातापी पापी देख्नुभयो, आफ्नो पापलाई चूर्ण भएको महिला देख्नुभयो, बहुमूल्य आत्मा देख्नुभयो, आफ्नो घर फर्कदै गरेकी आफ्नी छोरी देख्नुभयो। त आज हामी को को धन्यवादी खुसी छौँ कि येशूले देख्नुभयो। उहाँ हामीलाई समाजले देखेको, हाम्रो छिमेकी परिवारले पनि देखिरहेको छ, देख्छ। अनि देख्दाखेरि हामीलाई कसरी लिन्छ, हाम्रो विषयमा के भन्छ समाजले, तपाईँको परिवारले, तपाईँको आफन्तले, साथीभाइले? अनि उनीहरूले आफ्नो दृष्टिकोणले, उनीहरूले बुझेअनुसार आफ्नो तरिकामा हाम्रो जीवनलाई विश्लेषण गर्छन्। कसैले फटा भन्छन्, कसैले राम्रो भन्छन्, कसैले राम्रै सोच्ला हामीलाई, कसैले आरिस गर्ला, कसैले के गर्ला, मानिसहरूले हामीलाई देख्छ। तर प्रभुलाई धन्यवाद होस्। अनि साथै गम्भीर हुने विषय पनि छ, परमेश्वरले पनि देख्नुहुन्छ। जब उहाँले देख्नुहुन्छ, हो उहाँले पनि त्यही कुरा देख्ने हो, हाम्रो विचार, बोली, व्यवहार सबै कुरा देख्नुहुन्छ, अझै प्रष्ट गरी मानिसको अगाडि लुकाइएको कुरा पनि सब देख्नुहुन्छ। तर भिन्नता यहाँ छ, उहाँको विश्लेषण फरक हुँदछ। अनि उहाँले कसरी देख्नुहुन्छ त्यो महत्त्वपूर्ण छ। त देख्ने परमेश्वर। अनि अत्ता एल रोई भन्ने त्यो शब्द, त्यो नामको अर्थ पनि त्यही हो, देख्नुहुने परमेश्वर। हाम्रो ठुलो सान्त्वनाको विषय हो। तपाईँ र हामी प्रभुका जनहरू मुक्ति पाएको ठुलो सान्त्वना छ। मेरो पीडा, मेरो अवस्था, सबै परिस्थितिहरू प्रभुले देख्नुहुन्छ, उहाँलाई थाहा छ। तर त्यसमा सचेत हुनुपर्ने कुरा पनि छ। न्यायकर्ता परमेश्वर देख्नुहुन्छ, सबै कुराको लेखा तपाईँले एक दिन लिनुहुन्छ। त अरबौँ अरबको भिडमा हामी जिउँछौँ यस पृथ्वीमा। अब त कति 8 बिलियन जनसङ्ख्या भइसकेको छ पृथ्वीको। धेरै मानिसहरू बढिरहेछन्, अझै बढ्दै जाला, कसो होला के छ। तर भिडका भिड मान्छेको बिचमा हामी जिउँछौँ, कसैले देखेको छैन, जान्दैन, हामी सोचौँला। अनि येशू ख्रीष्टसँगै टेबलमा बसेकाहरूले पनि देखे। अनि के देखे उनीहरूले? खालि पापी नै मात्रै देखे, खराब स्त्री, खत्तम मान्छे मात्रै देखे। तर येशू ख्रीष्टले त्योभन्दा बढी देख्नुभयो। त कथाको मिठास अब यहाँ छ, यस घटनाको सुन्दर कुरा अब यहाँ छ। हाम्रो प्रिय येशू अप्रियहरूलाई पनि छुन दिनुहुन्छ, छुन मिल्छ उहाँलाई। त्यति मात्रै हाम्रो प्रिय येशूले अप्रियहरूलाई वास्तविक रूपमा देख्नुहुन्छ, जान्नुहुन्छ।